सबैजनालाई जय मसीह। आज म तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट केही कुरा बोल्न चाहन्छु। वास्तवमा अनन्त जीवन पाउनु भनेको के हो? यस विषयमा आज हामी यूहन्ना 17:3बाट केही कुरा हेर्नेछौँ र 3ले यसरी भन्दछ, अनन्त जीवन भनेको तपाईँ एक मात्र साँचो परमेश्वरलाई चिन्नु र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई पनि चिन्नु हो भनेर वचनले भन्दछ। वास्तवमा अनन्त जीवन पाउनु भनेको चाहिँ परमेश्वरलाई चिन्नु, परमेश्वरसँग सम्बन्ध बनाउनु, परमेश्वरलाई नजिक रूपमा जान्नु चाहिँ अनन्त जीवन पाउनु हो भनेर वचनले भन्दछ। अनि परमेश्वरले पठाउनु भएको पुत्र येशू ख्रीष्ट हाम्रो निम्ति क्रुसमा जो टाँगिनु भयो र तेस्रो दिनमा बौरी उठ्नुभयो र पिताको दाहिने हातमा, दाहिने बाहुलीमा विराजमान हुनुहुन्छ, त्यो पुत्र येशू ख्रीष्टलाई चिन्नु पनि अनन्त जीवन पाउनु भनेर वचनले भन्दछ। हो, ख्रीष्ट येशूको निम्ति गाउनु पनि एउटा कार्य हो, चर्च जानु पनि एउटा कार्य हो, किनकि मण्डलीलाई परमेश्वरले आज्ञा गर्नुभयो कि एकै ठाउँ भेला हुन नछोड। तर त्यो नै सबै कुरा होइन। चर्च जानु नै अनन्त जीवन पाउनु होइन, क्रिस्चियन गीत गाउनु नै अनन्त जीवन पाउनु होइन, भेटी दिनु नै अनन्त जीवन पाउनु होइन प्रियहरू। हो, त्यो अनन्त जीवन पाइसकेपछिको केही कार्यहरू हुन्, अवश्य हुन्, ती कुरा महत्त्वपूर्ण छन्। तर जब आउँछ अनन्त जीवनको कुरा, परमेश्वरले यूहन्ना 17:3मा यसरी भन्नुहुन्छ, वास्तवमा अनन्त जीवन पाउनु भनेको चाहिँ परमेश्वरसँग सम्बन्ध बनाउनु, परमेश्वरलाई चिन्नु र परमेश्वरले पठाउनु भएको पुत्र येशू ख्रीष्टलाई चिन्नु, उहाँसँग सम्बन्ध बनाउनु हो भनेर वचनले भन्दछ प्रियहरू। आज हामीले परमेश्वरसँग कस्तो सम्बन्ध बनाएका छौँ, यो चाहिँ सबैभन्दा मूल कुरा हो प्रियहरू। यदि हामीले अनन्त जीवन पाएको हो भने हामीले येशू ख्रीष्टलाई गहिराइमा चिन्न जरुरी छ। हामीले परमेश्वरसँग गहिरो सम्बन्ध निर्माण गर्न जरुरी छ। हामी उहाँको अघि जान जरुरी छ प्रियहरू। यदि हामीले अनन्त जीवन पाएको भने याकुबको किताबले यसरी भन्दछ, याकुब 4:8ले यसरी भन्दछ, तिमीहरू परमेश्वरको नजिक आओ र परमेश्वर पनि तिमीहरूका नजिक आउनुहुनेछ। हालेलुया। हेर्नुहोस्, यदि हामीले परमेश्वरलाई जानेको हो भने हामी परमेश्वरको नजिक जानुपर्ने हुन्छ र परमेश्वर हाम्रो नजिक आउनुहुनेछ भनेर वचनले भन्दछ। सुरुमा हामी उहाँको नजिक जानुपर्ने हुन्छ र उहाँले हामीलाई अँगाल्नुहुनेछ, उहाँ हाम्रो नजिक आउनुहुनेछ भनेर वचनले भन्दछ। यदि हामीले ख्रीष्ट येशूलाई जानेको हो, यदि हामीले ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनिकन स्वीकार गरेको हो र हामीले उहाँलाई साँच्चै नै पछ्याएको हो भने हाम्रो गहिरो सम्बन्ध परमेश्वरसँग हुनुपर्ने हुन्छ। हामीले गहिरो सम्बन्ध पवित्र आत्मासँग निर्माण गर्नुपर्ने हुन्छ, किनकि येशू ख्रीष्टले पवित्र आत्मालाई यो संसारमा पठाउनु भयो ताकि पवित्र आत्माले चाहिँ स्वर्गको कुरालाई घोषणा गर्नको निम्ति, पिताले सिकाउनु भएको कुरालाई घोषणा गर्नको निम्ति, येशूले सिकाउनु भएको कुरालाई घोषणा गर्नको निम्ति पवित्र आत्मा आज हामी भित्र बास गर्नुहुन्छ। त्यो कारणले गर्दा हामीले यदि अनन्त जीवन पाएको भने, यदि हामीले उद्धार पाएको भने हामीले उहाँलाई चिन्नु पर्ने हुन्छ व्यक्तिगत रूपमा। हामीले उहाँसँग व्यक्तिगत सम्बन्धलाई निर्माण गर्नुपर्ने हुन्छ। प्रत्येक दिन हामी उहाँको नजिक जानुपर्ने हुन्छ र उहाँ हाम्रो नजिक आउनुहुनेछ भनेर याकुब 4:8 पदले भन्दछ प्रियहरू। हुन्छ, हामीले त्यो परमेश्वरलाई जान्नुपर्ने हुन्छ, त्यो परमेश्वरलाई चिन्नुपर्ने हुन्छ गहिराइमा। हामीले कसरी चिन्न सक्छौँ? उहाँको अघि गएर, उहाँको वचनलाई अध्ययन गरेर, आराधना गरेर, व्यक्तिगत सम्बन्धलाई निर्माण गरेर हामीले परमेश्वरलाई चिन्न सक्छौँ। र वचनले प्रष्टसँग भन्छ, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। वचनले प्रष्टसँग भन्दछ, अनन्त जीवन भनेको परमेश्वरलाई चिन्नु, उहाँको अस्तित्वलाई स्वीकार गर्नु मात्रै होइन, किनकि शैतानले पनि परमेश्वरको अस्तित्वलाई स्वीकार गर्छ कि उहाँ चाहिँ हुनुहुन्छ भनेर। र म भन्न चाहन्छु, उहाँ हुनुहुन्छ भन्ने कुरा थाहा पाउनु नै उद्धार पाउनु होइन, उहाँलाई नजिकको रूपमा जान्नु, उहाँसँग सम्बन्ध निर्माण गर्नु चाहिँ सबैभन्दा मूल कुरा हो भनेर वचनले भन्दछ। त्यो भएर परमेश्वरसँग सम्बन्ध निर्माण गर्नुहोस्, प्रार्थनाद्वारा, आराधनाद्वारा, बाइबल अध्ययनद्वारा उहाँको नजिक जानुहोस् प्रियहरू, अनि उहाँ तपाईँको नजिक आउनुहुनेछ। सबैलाई जय मसीह।